जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको जाहेरी परेपछि प्रहरीले पल शाहको खोजी थालेको छ। 17 वर्षीय गायिकाको परिवारले तनहुँमा बुधबार बलात्कारको जाहेरी दिएपछि खोजी सुरु गरिएको तनहुँ प्रहरी प्रवक्ता डीएसपी युवराज खड्काले बताएका छन्। उजुरी आएपछि हामीले थप अनुसन्धान थालेका छौँ, खड्काले भने। पल शाहको खोज तलास सुरु गरिसकेका छौँ, फेला पर्ने बित्तिकै पक्राउ गर्छौँ। तनहुँमा जाहेरी परेकाले शाहलाई दमौली लगेर बयान लिने उनले बताएका छन्। उजुरी आएपछि अनुसन्धानका क्रममा पक्राउ गर्नुपर्ने भन्दै उनले भने, पक्राउ पनि अनुसन्धानकै पाटो हो, सँगसँगै जान्छ। शाहलाई पक्राउ गर्न तनहुँ प्रहरीले काठमाडौँ प्रहरीलाई पनि जानकारी गराइसकेको छ। गायिकाका तर्फबाट परिवारले दिएको उजुरीमा शाहले माया प्रेमको जालमा फसाएर बलात्कार गरेको आरोप लगाएकी छिन्। तनहुँ प्रहरीका अनुसार शाहले पोखरा, तनहुँ, चितवन लगायतका स्थानमा बलात्कार गरेको जाहेरीमा उल्लेख छ। गायिकाले करिब 3 महिना यता गीत सङ्गीतमा ध्यान दिन नसकेको र यसबारे बुझ्दा घटनाका बारेमा जानकारी पाएको जाहेरीमा उल्लेख छ। पीडित गायिका र शाहबीच एक गीतको म्युजिक भिडियो सुटिङमा भेट भएको र त्यही बेला उनीहरूले फेसबुक र फोन नम्बर आदान प्रदान गरेका थिए। त्यसपछि उनीहरूको निरन्तर भेटघाट र संवाद हुन थालेको जाहेरीमा उल्लेख छ। शाहले देखावटी माया प्रेम गरेको बहाना गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बढाउँदै लगी धेरै नै रेखदेख हेरचाह गरे जस्तो गर्दै आएको पनि उजुरीमा उल्लेख छ। यस्तै म्युजिक भिडियो सुटिङ गर्न पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा काम सकेर होटेलमा बास बस्दा पटक पटक बलात्कारको प्रयास गरेको उल्लेख छ। बागलुङको गलकोट महोत्सवमा 2077 चैत 31 गते शाहसहित दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी समेतका कलाकारहरूसँग एउटै गाडीमा जाँदा पीडित गायिका र शाह एउटै सिटमा बसेको र यात्राका क्रममा शाहले बालयौन दुर्व्यवहार गरेको पीडित पक्षको आरोप छ। पोखरामा सुटिङबाट काठमाडौँ फर्कने क्रममा तनहुँको दुलेगौडामा प्रदीप थापाको घरमा बास बसेको र शाहले मदिरापान गरेर मध्यरातमा जबरजस्ती गरेको जाहेरीमा उल्लेख छ। यसअघि पोखरा स्थित होटल प्राइम चितवन स्थित गैँडाकोट रिसोर्टमा समेत शाहले पटक पटक बलात्कार गरेको पीडित पक्षले जनाएका छन्। गायिकाको कोठामा दिनहुँ आउजाउ गर्न शाहले कोठा सार्न समेत दबाब दिएको उल्लेख छ। नाबालिका गायिकामाथि बलात्कार आरोपमा उजुरी दिएका पीडित परिवारले शाहलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 अनुसार अपराधमा कारबाही गर्न माग गरेका छन्।
नेपाली चलचित्र क्षेत्रमा एकदमै आशा गरेको चलचित्र हो। साथ दिनुहुन्छ नि, एकदमै साथ दिनु होला र म यस्तो गीत गाउँछु टिमलाई चाहिँ शुभकामना छ, अल the best. धेरै पछि नेपाली चलचित्रको एउटा माहौल बन्ने लक्षण देखिएको छ, आशा गरौँ दर्शकहरूले साथ र माया त्यतिकै दिनुहुनेछ भन्दै। Thank you.
Pushpaji, वर्षाजी र सञ्जोगजीलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यहाँ कलाकार जय किशन बस्नेत पनि देखिरहेको थिएँ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। जय किशन बस्नेत कता हुनुहुन्छ? र यसै गरी म यस्तो गीत गाउँछुलाई आशीर्वाद र साथ दिनको लागि जुन फागुन 13 गतेबाट लाग्दैछ त्यसको लागि अहिले हामी टेलिभिजन चारवटा टेलिभिजनबाट हामी लाइभमा छौँ, युट्युबबाट लाइभमा छौँ, मिडियाकर्मी हुनुहुन्छ। सानो आशीर्वादको लागि म यो माइक दिन चाहन्छु जल्दा बल्दा चलचित्रकर्मी मेकर, नम्बर 1 मेकर भन्न चाहन्छु म दीपक राज गिरीजीलाई यो माइक दिन चाहन्छु।
Thank you. नमस्ते। Good evening everyone. सबभन्दा पहिला मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित दर्शक सम्पूर्ण साथीहरू र यहाँ मसँग डान्समा आसीन सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरेर म यस्तो गीत गाउँछुसँग आबद्ध यसका निर्माताहरू, एक्टर, एक्ट्रेस सबैलाई म पहिला शुभकामना भन्न चाहन्छु। यो 3 वर्षको समय एकदमै हाम्रो एकदमै पेनफुल रह्यो, एकदमै पीडादायी रह्यो। यो 3 वर्षमा सबैलाई असर गर्यो, तर नेपाली चलचित्रलाई सबैभन्दा बढी असर गर्यो, किनभने चलचित्र भवन सबैभन्दा बढी प्रताडित हुन पुग्यो। तर यो बिचमा फेरि अब हामी उठ्ने कोसिस गरिरहेका छौँ र यो क्रममा चाहिँ म यस्तो गीत गाउँछु राम्रो सुरुवात हुनसक्छ र सुदर्शनजी एउटा अनुभवी निर्देशकले निर्माण गर्नुभएको यो चलचित्र, पूजा जो अनुभवी मेकर हो लगायत सम्पूर्ण होल टिमलाई म विस गर्न चाहन्छु। चलचित्रले राम्रो सुरुवात गरोस् ताकि अब आउने भविष्यमा फेरि हाम्रा अन्य रहेका चलचित्रहरू पनि रिलिज हुन सकुन्। हामीले चलचित्र बनाउन सकिरहेका छैनौँ, हामीले पनि चलचित्र बनाउन सकौँ र यहाँहरू सबैको आशीर्वाद चाहिन्छ। Thank you very much, धन्यवाद।
र यसै गरी सानो दुई शब्दको लागि यो माइक म हाम्रो अहिलेका चर्चित निर्देशक कलाकार दिपाश्री निरौलाजीलाई दिन चाहन्छु।
Thank you सोभितजी। नमस्ते। वास्तवमा अब आज एउटा चाड भए जस्तो लागिरहेछ। जसरी हामीले दसैँलाई सेलिब्रेट गर्छौँ त्यसै गरी नै चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई। र म यस्तो गीत गाउँछु दुईले चाहिँ भव्य व्यापार गरोस्, माया पाओस्। इन्टायर टिमलाई नै म अल the best भन्न चाहन्छु। र यो सुरुवात हो, दर्शकहरूले यति धेरै माया दिनुभएको छ, अब पनि नेपाली चलचित्र क्षेत्रलाई यसरी नै माया दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जय नेपाली चलचित्र।
धन्यवाद दीपकजी र दिपाजीलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु हलभित्रको लागि। यसै गरी सानो दुई शब्द यसको लागि साथ दिन आउनु भएको छ हाम्रो चर्चित कलाकार निर्मल शर्माज्यू। निर्मल शर्माज्यूलाई पनि यो माइक दिन चाहन्छु केही आशीर्वादको लागि। अहिले दीपकजी र दिपाजीको फोटो सुट चल्दैछ, उहाँहरूलाई भित्र जानको लागि अनुरोध गर्दै म यो माइक दिन चाहन्छु हाम्रो निर्मल शर्माज्यूलाई।
नमस्कार सम्पूर्ण कीर्तिपुरवासी मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई र उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। र धेरै पछि नेपाली चलचित्र बजारमा एउटा आशा लाग्दो चलचित्र म यस्तो गीत गाउँछु 2 पर्सि 13 गतिबाट प्रदर्शन हुँदैछ। धेरैको प्रतीक्षा रहेको यो चलचित्रले पुनः नेपाली चलचित्रलाई अगाडिकै स्थानमा पुऱ्याओस् भन्ने कामनासहित यो चलचित्रसँग जोडिनुभएका निर्माता, निर्देशक र सम्पूर्ण कलाकार टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु। Wish you all the best. Jay Nepali cinema.
Nirmalji धन्यवाद, उहाँलाई पनि म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निर्देशक दिपेन्द्र के खनालजी पनि हामी सामु हुनुहुन्छ। दिपेन्द्र के खनालजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी निर्माता शर्मिला पाण्डेजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
म यस्तो गीत गाउँछु, सबैले भन्नुहोस्, म यस्तो गीत गाउँछु। र आज यो भाग 2 प्रदर्शन हुँदैछ, यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। म फिल्म क्षेत्रभन्दा बाहिरको मान्छे, तर यो सिनेमा क्षेत्रलाई, एलिजाजी तपाईँ यता आइदिनु होला प्लिज। र सिनेमा क्षेत्रलाई कहाँ हुनुहुन्छ चिसो भनेकै कोका कोला पत्रकार भनेकै रिसिँदा होला, उहाँको पनि आवश्यकता खड्किएको छ। म धेरै बोल्न चाहन्न। आज सिनेमा क्षेत्रमा खडेरी लागेको जस्तो भएको छ, लकडाउनले थलिएको छ। यस्तो बिचमा पनि पल शाहले अभिनय गरेको यो फिल्म म यस्तो गीत गाउँछु 2, म यस्तो गीत गाउँछु तिम्रो घरको वरिपरि हो। सबैलाई धेरै धेरै धन्यवाद। र यो फिल्मलाई सुपरहिट बनाउने जिम्मेवारी भनेको सुदर्शन थापाजी अनि हाम्रो पल शाह वा सोभितजी सबैले तपाईँहरूलाई दिनुभएको छ, मिडिया कर्मीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। म wish you all the best भन्न चाहन्छु। इन्टायर टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली मुभीले इन्डियन मुभी र साउथ मुभीलाई धुलो चटाउनु पर्छ। यो मुभीलाई सुपरहिट बनाउनुहोस्। पुष्पा है मेरा नाम होइन, पल है मेरा नाम आउनु पर्यो। पलजी कहाँ हुनुहुन्छ? तपाईँलाई धेरै मिस गरिरहेको छु। आउनुहोस्, किर्तिपुर आउनुहोस्। तपाईँलाई जुन समस्या अरिष्ट अनिष्ट पर्छ, पुण्य गौतम तपाईँको सामु हुन्छ, तपाईँको साथमा छ, तपाईँलाई इन्साफ हुनुपर्छ। धन्यवाद।
धन्यवाद पुण्यजीलाई पनि म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। सानो दुई शब्दको लागि एलिजाजीलाई माइक दिन चाहन्छु।
धेरै धेरै धन्यवाद होइन। यो कोभिड पछाडि चाहिँ बल्ल अब राम्रो फिल्म आउँदैछ, नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्नुपर्छ र पूजाजी, पवनजी सबै टिमलाई धेरै धेरै बधाई छ। हामी सबले साथ दिएर नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनुपर्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। यसै गरी उहाँलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी छायाङ्कन सुरु हुँदैछ फिल्म। म सिधै स्टेजमा निम्त्याउन चाहन्छु। स्वागत छ म यस्तो गीत गाउँछु कि नायिका, अहिलेका चर्चित नायिका पूजा शर्माजीलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। पूजा शर्माजी, अहिले हामी जति पनि अहिले यहाँ मिडिया साथीहरू हुनुहुन्छ र हामी अहिले चारवटा टेलिभिजनबाट लाइभमा छौँ, जुन घरमा बसेर युट्युब मार्फत हाम्रो टेलिभिजन मार्फत जतिजना मान्छे अहिले हामीलाई हेरिराख्नु भएको छ, म यस्तो गीत गाउँछु 2 फागुन 13 गते अर्थात् पर्सि शुक्रबारबाट अल नेपाल लाग्दैछ र जसको अहिले भव्य यहाँ किर्तिपुर सिनेप्लेक्समा यसको हाम्रो अहिले प्रिमियर हुँदैछ। सबै कलाकारहरू आइसक्नु भएको छ र यो कार्यक्रमलाई साथ दिनु हुने हाम्रो सभा छेले जुन आज नेवारी भोज खुवाइराख्नु भएको छ उहाँलाई धन्यवाद। र यसै गरी होप इन्टरनेसनलले यो मिडिया पार्टनरको हाम्रो एजुकेसन पार्टनरको रूपमा साथ दिनुभएको छ, उहाँहरूलाई धन्यवाद। र म यस्तो गीत गाउँछु फागुन 13 गते पर्सिबाट लाग्दैछ। यसको बारेमा केही शब्द त जानु पर्यो नै, फिल्मको बारेमा के कस्तो छ भनेर। यसको लागि म यो माइक सम्पूर्ण यहाँ मिडियाकर्मीको अगाडि र हाम्रो जुन टेलिभिजनबाट लाइभ हेर्नु भएको छ, युट्युबबाट लाइभ हेरिरहनु भएको छ, उहाँहरूको लागि यो माइक दिन चाहन्छु। नायिका पूजा शर्मा।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई म पूजा शर्माको नमस्कार। र 3 वर्षको कुराई आजको दिन तपाईहरुको सामु हामी हाम्रो कामहरू देखाउँदैछौँ। तपाईहरुको साथ, तपाईहरुको माया सधैँ रहिरहोस्। कतिपय दुःखको क्षण होस् या सुखको क्षणमा तपाईहरु हामीसँग हुनुहुन्छ र यो टाइम पनि फेरि पनि तपाईहरु हुनुहुन्छ भनेर आश गरेको छु। म यस्तो गीत गाउँछु मेरो मात्रै होइन, हामी सबैजनाको। म यस्तो गीत गाउँछु राम्रो भयो भने I think अब नेपाली फिल्मलाई पनि केही राम्रो भयो भनेर आश गरेको छु मैले पनि, र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर मैले एकदमै एकदमै धेरै हृदयदेखि नै आश गरेको छु। लाइफमा यस्तै हो, अप्स एन्ड डाउन्स आउँछ, तर तपाईँहरूको साथ कहिल्यै नछुटोस् त्यही नै भन्न चाहन्छु। म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। अनि पूजा शर्मालाई, पल शाह, सबैजना टिमलाई माया गरिदिनु होला। Thank you so much.